साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स्ट, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज ज्येष्ठ 20 गते मंगलबार भएको मुख्य समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। धनुषा। नेकपा माओवादी केन्द्र मधेश प्रदेश संसदीय दलका नेता भरत प्रसाद शाहले पदबाट राजीनामा दिएका छन्। पूर्व मन्त्री समेत रहेका शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सोमबारको भेटपछि संसदीय दलको नेताबाट राजीनामा दिएको माओवादी प्रदेश सभा सदस्य युवराज भट्टराईले बताए। अनैतिक गतिविधि गरेको आरोप लागेपछि उनले राजीनामा दिएको एक सांसदले बताए। अनलाइन सट्टेबाजी खेलाएको आरोपमा प्रहरीले काठमाडौँ र ललितपुरबाट 17 जनालाई पक्राउ गरेको छ। काठमाडौँको धापासीबाट 15 जना र ललितपुरको सनराइज अपार्टमेन्टबाट 2 जनालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताए। जमल हुँदै ललितपुरको गोदावरीसम्म सञ्चालन हुने साझा यातायातलाई बन्द पक्षधर माइक्रोबस चालकहरूले धम्की दिएका छन्। मंगलबार लगनखेल र हात्तीवन बसेका केही माइक्रोबस चालकले यातायात नचलाउने भन्दै साझा बस चालकलाई धम्की दिएका हुन्। माइक्रोबस चालकले धम्की दिएसँगै उक्त स्थानहरूमा प्रहरी परिचालनका लागि अनुरोध भएको साझा यातायात व्यवस्थापन अधिकृत शङ्कर बस्यालले जानकारी दिए। काठमाडौँ उपत्यकाका सार्वजनिक सवारी साधन बन्दका कारण अप्ठ्यारोमा परेको यात्रुहरूको सहजताका लागि सशस्त्र प्रहरी बल नेपालले मंगलबार पनि दुईवटा बस सञ्चालन गरेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट सञ्चालन हुने एउटा बस स्वयम्भू, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, रत्नपार्क हुँदै कोटेश्वरसम्म सञ्चालन हुनेछ भने अर्को बस स्वयम्भू, कलङ्की, साधोबाटो, कोटेश्वर, महाराजगञ्ज हुँदै रिङरोड परिक्रमा गर्नेछ। आइतबार निधन भएका गायक तथा सङ्गीतकार गणेश रसिकालाई नेता तथा सङ्गीतकर्मीले अन्तिम श्रद्धाञ्जली दिएका छन्। बिहान 9 बजेदेखि उनको शव पशुपति आर्यघाटमै श्रद्धाञ्जलीका लागि राखिएको थियो। उनलाई अन्तिम श्रद्धाञ्जली पूर्व प्रधानमन्त्री झलनाथ खनाल, सङ्गीतकार शम्भुजित बास्कोटा, सूर्य थुलुङ, लक्ष्मण शेष, अमर कार्की, सङ्गीतकार सङ्घका अध्यक्ष अष्ट लामा लगायत विभिन्न गीत सङ्गीत क्षेत्रका थुप्रै व्यक्तिहरू पशुपति आर्यघाट पुगेका थिए।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पार।
प्रधानमन्त्री केपी शर्मा ओली म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्चाङ आएका छन्। अन्नपूर्ण हिमालारोहण भएको 75औं वार्षिक उत्सवका अवसरमा अन्नपूर्ण गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री ओली यहाँ आएका हुन्। मङ्गोलियाका प्रधानमन्त्री लुब्सोनम सरेन ओयुन एड्रेनले राजीनामा दिएका छन्। सांसद आफू विरुद्ध अविश्वासको प्रस्ताव पारित भएपछि उनले राजीनामा दिएका हुन्। छोराको जन्मदिन र इन्गेजमेन्टको भव्य पार्टीको तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनेपछि भ्रष्टाचार गरेको भन्दै ओयुन एड्रेन विरुद्ध देशभरमा व्यापक विरोध प्रदर्शन भइरहेकै समय अविश्वासको प्रस्ताव पारित भएको हो। सोमबार राति टर्कीमा भूकम्पको शक्तिशाली झट्का महसुस भएको छ। विपद व्यवस्थापन एजेन्सीको अनुसार भूमध्य सागरको तटीय सहर मर्मरिसमा 5.8 म्याग्निट्युडको भूकम्प आएको छ। भूकम्पको त्रास आतंकित भएर घरबाट भाग्ने प्रयास गर्दा कम्तीमा 7 जना घाइते भएको बताइएको छ। भूकम्पको केन्द्रबिन्दु भूमध्य सागरमा रहेको बताइएको छ। भूकम्प मध्यराति 2:17 बजे आएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात व्यवसायीसँग राइड सेयरिङलाई सङ्घीय कानूनबाट व्यवस्थित गर्ने सहमति भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत मंगलबार पूर्वाधार विकास समिति भएको छलफलमा संसदका प्रश्नको जवाफ दिँदै यस्तो बताएका हुन्। यातायात व्यवसायको सन्दर्भमा राति एउटा सम्झौता भयो। प्रदेशको अधिकार हनन हुने खालको सम्झौता भयो भन्ने प्रश्न उठेको छन्, तर प्रदेशको अधिकार हनन हुने खालका सम्झौता गरेको छैन, उनले भने।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.